इरानको सरकारी टेलिभिजनबाट रुँदै दिइयो खामेनीको मृत्युको खबर। इरानमा 40 दिने राष्ट्रिय शोकको घोषणा। इरानी सर्वोच्च नेता अली खामेनी र रक्षा मन्त्री सहित 40 उच्च अधिकारी मारिएको इजरायल र अमेरिकाको दाबी। रेजा पेहलवीको प्रतिक्रिया, खामेनीको अन्त्यसँगै राष्ट्रिय उत्सवको समय सुरु। इजरायली आक्रमणले इरानमा ठूलो क्षति, 200 भन्दा बढीको मृत्यु, खामेनी पनि मारिएको ट्रम्पको दाबी। र इरानका सर्वोच्च नेता सहित 40 भन्दा बढी उच्च पदस्थ अधिकारीहरू मारिएको अमेरिकी राष्ट्रपति ट्रम्प तथा इजरायल डिफेन्स फोर्सको जानकारी लगायत आजका अन्य कैयौँ ठूला विश्व खबर पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको निधनको खबर त्यहाँको सरकारी टेलिभिजनले सार्वजनिक गरेको छ। टेलिभिजनमा समाचार वाचन गरिरहेका वाचकले रुँदै खामेनी अब यो संसारमा नरहेको जानकारी देशवासीलाई गराएका हुन्। खामेनीको निधनको औपचारिक जानकारीसँगै इरान सरकारले देशभर 40 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। यो शोक अवधिमा इरानमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ भने देशभर विभिन्न शोक कार्यक्रम आयोजना गरिनेछन्। 85 वर्षीय खामेनी सन् 1989देखि इरानको सर्वोच्च नेताका रूपमा शक्तिशाली पदमा रहेका थिए। उनको निधनको खबर सार्वजनिक भएसँगै इरानमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने समर्थकहरू सडकमा निस्किएर शोक व्यक्त गरिरहेका छन्। उनी इजरायल र अमेरिकाको संयुक्त कारबाहीमा मारिएका हुन्। अमेरिका र इजरायलको आक्रमणमा परी इरानका 7 उच्च पदस्थ अधिकारी मारिएका छन्। इजरायली सेनाका प्रवक्ता एफी डेफ्रिनले टेलिभिजन सम्बोधन मार्फत इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीसँगै 7 अधिकारी मारिएको दावी गरेका हुन्। इजरायलले दावी गरेका व्यक्तिहरूमध्ये सबैभन्दा प्रमुख अली शामखानी हुन्, जो इरानको राष्ट्रिय सुरक्षा परिषदका पूर्व सचिव र सर्वोच्च नेता खामेनीका निकट सल्लाहकार रहेका थिए। शामखानी सन् 2025 जुनमा तेहरानमा रहेको उनको घरमा भएको इजरायली आक्रमणमा जोगिएका थिए। डेफ्रिनले इरानी Islamic Revolutionary Guard Corps commander Mohammad Pakpour र इरानका रक्षा मन्त्री अमीर नासिर जादिह पनि मारिएको दावी गरेका छन्। उनले थप जानकारी दिँदै इजरायली युद्धक विमानहरूले इरानभरका धेरै स्थानहरू, विशेष गरी मिसाइल प्रक्षेपण स्थललाई निशाना बनाएको बताएका छन्। इजरायलको आक्रमणबाट इरानको विद्यालयमा मृत्यु हुनेको सङ्ख्या 85 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि उक्त विद्यालयमा भएको आक्रमणमा परेर 53 जनाको मृत्यु भएको र 63 जना घाइते भएको शिक्षा मन्त्रालयका प्रवक्तालाई उद्धृत गरी इरानको सरकारी इस्लामिक रिपब्लिक न्युज एजेन्सी IRNAले जनाएको थियो। इरानी विदेश मन्त्री अराक्चीले सामाजिक सञ्जाल एक्समा इरानको दक्षिणी भागमा केटीहरूका लागि प्राथमिक शिक्षा पढाइका लागि स्थापित विद्यालय भवनबाट धुवाँको मुस्लो निस्किएको तस्बिर सार्वजनिक गरेका थिए। अराक्चीले भनेका थिए, यो विद्यालयका साना बच्चाहरू उपस्थित रहेका समय दिनदहाडै बमबारी गरिएको थियो। यो ठाउँमा मात्रै दर्जनौं निर्दोष बालबालिकाको हत्या भएको छ। इरानी जनतामाथि भएका यी अपराधको जवाफ दिइनेछ। IRNAका अनुसार इजरायलले शनिबार इरानको दक्षिणी प्रान्त हार्मोजगानको मिनाब काउन्टीमा रहेको छात्राको एक प्राथमिक विद्यालयमा आक्रमण गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी मारिएको घोषणा गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत वक्तव्य जारी गर्दै खामेनीको मृत्यु भएको घोषणा गरेका हुन्। ट्रम्पले उक्त कारबाही इरानी जनता तथा विश्वभर मारिएका वा घाइते बनाइएका अमेरिकी र अन्य देशका नागरिकका लागि न्याय भएको दावी गरेका छन्। उनले अमेरिकी गुप्तचर संयन्त्र र उच्च स्तरीय ट्र्याकिङ प्रणालीको सहायताले इजरायलसँग नजिकको सहकार्यमा खामेनी र अन्य नेताहरूलाई निशाना बनाइएको उल्लेख गरेका छन्। यो इरानी जनताका लागि आफ्नो देश पुनः आफ्नो नियन्त्रणमा लिने सबैभन्दा ठूलो अवसर भएको बताएका छन्। उनले इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर सेना तथा सुरक्षा निकायका धेरै सदस्यहरू लड्न इच्छुक नरहेको र अमेरिकासँग उन्मुक्ति खोजिरहेको दावी समेत गरेका छन्। ट्रम्पले इरानमा एकै दिनमा ठूलो क्षति पुगेको दावी गर्दै मध्यपूर्व र विश्वभर शान्ति स्थापना गर्ने उद्देश्य पूरा नभएसम्म कडा र लक्षित बमबारी जारी रहने बताएका छन्। यसअघि इजरायल डिफेन्स फोर्सेजले इरानमाथिको आफ्नो आक्रमणमा शीर्ष नेता र सुरक्षा अधिकारीहरू भेला भएका स्थानलाई निशाना बनाएको बताएको छ। एक विज्ञप्तिमा आइडिएफले आफूले महिनौदेखि यो अपरेसनको योजना बनाएको बताएको थियो। इरानमा शासन गर्ने व्यक्तिहरू भेला भएको बेला फाइदा उठाउन सकियोस् भनेर उसले आफ्नो सैन्य गुप्तचर एजेन्सीको प्रयासमा ध्यान केन्द्रित गरेको उल्लेख गरेको थियो। आइडिएफले रातिको साटो बिहान आक्रमण गर्दा फाइदा पुगेको पनि बताएको छ। सेनाले अहिले यो आक्रमणको मूल्याङ्कन गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। इरानका अन्तिम राजाका निर्वासित छोरा रेजा पहलवीले इरानी सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको मृत्यु भएको दावी सार्वजनिक भएपछि प्रतिक्रिया दिएका छन्। उनले अब राष्ट्रिय उत्सव सुरु भएको बताएका छन्। पहलवीले खामेनीलाई इरानी पौराणिक कथाका क्रूर पात्र जहाकसँग तुलना गर्दै हजारौं इरानी युवा युवतीको हत्याका लागि जिम्मेवार व्यक्ति भएको आरोप लगाए। उनले खामेनी अब इतिहासको पानाबाट मेटिएको दावी गरे। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, खामेनीको अन्त्यसँगै इस्लामिक गणतन्त्र व्यवहारिक रूपमा समाप्त भएको छ र यो छिट्टै इतिहासको रद्दीको टोकरीमा जानेछ। पूर्व युवराज पहलवीले इरानी अधिकारीहरूलाई नयाँ उत्तराधिकारी नियुक्त नगर्न चेतावनी दिएका छन्। उनले इरानी सेना, सुरक्षा निकाय र प्रहरी बललाई जनताको पक्षमा उभिन आग्रह गर्दै यो अन्तिम अवसर भएको बताएका छन्। सन् 1979को इस्लामिक क्रान्तिपछि आफ्ना बुवा र परिवारसँगै निर्वासनमा गएका पहलवी लामो समयदेखि संयुक्त राज्य अमेरिकामा बस्दै आएका छन्। इरानमा भएका पछिल्ला आक्रमणहरूमा सर्वोच्च नेता अयातोल्लाह अली खामेनी सहित करिब 40 जना उच्चपदस्थ इरानी अधिकारीहरू मारिएको बीबीसीको सञ्चार साझेदार संस्था सीबीएस न्युजले दावी गरेको छ। गुप्तचर र सैन्य स्रोतहरूलाई उद्धृत गर्दै सीबीएसले जनाएअनुसार मारिनेहरूमा इरानको शक्तिशाली सैन्य सङ्गठन इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सका कमान्डर र देशका रक्षा मन्त्री समेत रहेका छन्। ती अधिकारीहरू एउटै स्थानमा रहेका बेला मारिएका हुन् वा विभिन्न स्थानमा भएका बेला अलग अलग आक्रमणमा परेका हुन् भन्ने कुरा भने अझै स्पष्ट हुन सकेको छैन। विश्वभर इरानी सर्वोच्च नेता खामेनीको मृत्युको समाचारहरू व्यापक रूपमा फैलिरहेका भए पनि इरान सरकारले भने यसको आधिकारिक पुष्टि गर्न बाँकी नै रहेको छ। इरानी सरकारी सञ्चार माध्यम र अधिकारीहरूले यसअघि यस्ता समाचारहरूलाई शत्रुको मनोवैज्ञानिक प्रचार भन्दै खण्डन गर्दै आएका छन्। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले भने आफ्ना स्रोतका आधारमा खामेनीको मृत्यु भइसकेको दावी गरिरहेका छन्। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीका परिवारका सदस्यहरू इजरायली अमेरिकी आक्रमणमा मारिएको पुष्टि भएको छ। इरानी इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्ससँग आबद्ध अर्ध सरकारी समाचार संस्था फोर्स न्युजले खामेनीको छोरी ज्वाइँ र नातिको मृत्यु भएको पुष्टि गरेको हो। सर्वोच्च नेता खामेनीको कार्यालयका जानकार स्रोतहरूलाई उद्धृत गर्दै फोर्स न्युजले यो खबर सार्वजनिक गरेको हो। सोही रिपोर्टका अनुसार उक्त आक्रमणमा खामेनीकी एक बुहारीको पनि मृत्यु भएको बताइएको छ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।